उहाँ मरिदिनु भयो, कारण हामीलाई जीवनको निम्ति अनि हामीलाई अनन्त जीवन दिनको निम्ति, हामीलाई त्यो पापबाट छुटकारा दिनको निम्ति। यस कारणले गर्दाखेरि त्यो येशू ख्रीष्टलाई हामी हेरौँ र उहाँको महिमा गरौँ। आमेन। हुन्छ, यो समय म पास्टर मदनलाई दिन चाहन्छु। उहाँलाई हामी जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
हेलो, चेक। हुन्छ, यहाँहरू सम्पूर्णलाई जय मसीह। हुन्छ, मेरो पास्टर विशालको जस्तो ठुलो आवाज चाहिँ छैन होइन, त्यही भएर ध्यान दिएर सुन्नु होला। हुन्छ, उहाँले होइन हिब्रू 12को होइन 2 पददेखि भन्दै हुनुहुन्थ्यो होइन, त्यहाँनिर चाहिँ येशूलाई हेर्दै भन्ने होइन शब्द छ होइन। अनि जुन चाहिँ ग्रिकमा चाहिँ APHORAO भन्छ होइन, एफएरएओ होइन, त्यसरी भन्दछ। जसको अर्थ हुन्छ कि होइन हाम्रो आँखा चाहिँ होइन एक ठाउँमा मात्र लगाइराख्नु होइन, अनि त्यहाँदेखि चाहिँ यताउता नहटाउनु भन्ने हुन्छ होइन। त्यस्तै होइन एउटा ड्राइभरले होइन बाटोमा गाडी कुदाउँदाखेरि आफ्नो आँखा पछाडि अथवा यताउति हेऱ्यो भने के हुन्छ, त्यहाँ एक्सिडेन्ट हुन्छ होइन। त्यस्तै होइन हामी विश्वासीहरू चाहिँ यहाँनिर वचन सुन्नेछौँ होइन, त्यही भएर हाम्रो ध्यान एउटातिर मात्रै लगाउँ होइन वचन सुन्नलाई। अनि तपाईँहरू चाहिँ होइन एक्सिडेन्ट हुनुहुने छैन होइन वचन सुन्नलाई, त्यही भएर तपाईँहरू ध्यान दिएर सुन्नुहोला। हुन्छ, म तपाईँहरूलाई आज पछाडि सुन्दै हुनुहुन्छ, तपाईँहरू सुन्नुभएछ पछाडि छैन? यदि तपाईँहरूले सुन्नु भएन भने हात उठाउन सक्नुहुन्छ है त। हुन्छ, हामी टेबलको विषयमा हेर्नेछौँ। टेबल होइन, तपाईँहरूले खाना खाने टेबल देख्नुभएको छ नि त होइन। अनि यो चाहिँ कस्तो खालको टेबल भन्दाखेरि होइन यो चाहिँ अनुग्रहको टेबलको विषयमा चाहिँ हामी हेर्नेछौँ है। होइन, मैले चाहिँ गएको महिना होइन केही समय अगाडि चाहिँ होइन अनुग्रहको विषयमै प्रचार गरेको थिएँ र आज पनि म तपाईँहरूलाई चाहिँ अनुग्रहको टेबल होइन भन्ने विषयमा चाहिँ तपाईँहरूलाई प्रचार गर्नेछु। होइन, पानी परिरहेको छ, होइन, सुन्नु अलिकति कठिनै होला, त्यही भएर तपाईँहरूले ध्यान दिएर सुन्नु होला है त। हुन्छ, म सुरुमा तपाईँहरूलाई यूहन्ना 1:16 र 17 पदलाई म 16 र 17 पदलाई म पढ्नेछु। हामी धेरै पदहरू हेर्नेछौँ। त्यसपछि भजन सङ्ग्रह 23:5, त्यसपछि पहिलो कोरिन्थी 10:21, अनि त्यसपछि भजन सङ्ग्रहकै 69 को 22 पदलाई हेर्नेछौँ। हुन्छ, हामी सुरुमा यूहन्ना 1 अध्यायको 16 एन्ड 17 पद यहाँ यसरी भन्दछ, म तपाईँहरूको निम्ति पढिदिनेछु। अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। यहाँनिर चाहिँ अनुग्रहको विषयमा छ। अनि त्यसपछि तपाईँहरूलाई म भजन सङ्ग्रह 23 अध्यायको 5, यो तपाईँहरूलाई होइन बाइबल पल्टाउन गाह्रो भएको छ भने होइन तपाईँहरूले मात्र होइन सुन्न पनि सक्नुहुनेछ। हुन्छ, भजन सङ्ग्रह 23:5 भन्दछ, मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो अघिल्लोतिर मेज तयार पार्नुहुन्छ। होइन, यो मेज भनेको चाहिँ होइन टेबल हो है। तपाईँले मेरो शिर त्यसले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छ। अनि त्यसपछि भजन सङ्ग्रह 69 को 22 पद। हुन्छ, यहाँनिर यस्तो लेखेको छ, भजन सङ्ग्रह 69 को 22, 69 को 22 पद। तिनीहरूको भोजन तिनीहरूको सामु पासो बनोस् र तिनीहरूको कल्याण हुनुपर्ने त्यो चाहिँ धराप बनोस्। अनि यहाँ तिनीहरूको भोजन भनेको छ होइन, त्यहाँ तलतिर गएर हेर्नु छ भने त्यसको अर्थ हुन्छ टेबल होइन। अनि त्यो टेबल चाहिँ होइन तिनीहरूको निम्ति चाहिँ धराप बनोस् भनेर चाहिँ भनेको छ। र अन्तिममा पहिलो कोरिन्थी 10 अध्यायको 20 र 21। अन्त यहाँ यस्तो लेखेको छ, तर म जुन चिजहरू अन्य जातिहरूले बलि चढाउँछन् ती तिनीहरूले परमेश्वरलाई होइन तर दुष्ट आत्माहरूलाई चढाउँछन् र तिमीहरू दुष्ट आत्माहरूसित सहभागी हो भन्ने म चाहदिनँ। तिमीहरूले प्रभुको कचौराबाट साथै दुष्ट आत्माको कचौराबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलबाट साथै आत्माहरूको टेबलबाट भाग लिन सक्दैनौ भने यहाँ जुन आत्मा भनेको छ त्यो चाहिँ होइन दुष्ट आत्मा हो है, होइन कुनै यो चाहिँ परमेश्वरको आत्मा होइन। तपाईँहरूलाई मैले चाहिँ थोरै होइन अनुग्रहको टेबलको विषयमा चाहिँ होइन बताउने छु होइन। त्यहाँ हामी जहिले पनि संसारमा हेर्छौँ भने त्यहाँ दुई किसिमको टेबल छ होइन। त्यहाँ टेबल त छ होइन, अनि टेबल भन्ने बित्तिकै हामी सोच्छौँ होइन त्यहाँनिर चाहिँ होइन जहाँ चाहिँ खाना खाइन्छ होइन, जहाँ चाहिँ वरिपरि मान्छेहरू बसिन्छ होइन। अझ हामी होइन पहिलाको इतिहासमा हेर्छौँ भने चाहिँ होइन राजाहरूले चाहिँ ठुलो टेबल होइन राख्दथे होइन, त्यहाँनिर चाहिँ धेरै प्रकारको खानेकुराहरू हुन्थ्यो। अनि जहाँ चाहिँ होइन सम्पूर्ण शासकहरू अनि राजाको अनि परिवारहरू चाहिँ वरिपरि बसेर चाहिँ खाना खाने गर्दथे होइन। अनि त्यस्तै होइन हामी विश्वासीको जीवनमा अथवा मान्छेको जीवनमा चाहिँ त्यहाँनिर दुईवटा टेबल हुन्छ है होइन। अनि कुन टेबलबाट हामी खान्छौँ अथवा लिन्छौँ होइन दिनहुँ रूपमा होइन, त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ अत्यन्तै ठुलो चाहिँ असर पार्दछ होइन। परमेश्वरले चाहिँ चाहनुहुन्छ कि हामी जहिले त्यो अनुग्रहको टेबलबाट होइन र परमेश्वरको टेबलबाट खाएको चाहिँ उहाँले चाहिँ चाहनुहुन्छ होइन। अनि जुन टेबलले चाहिँ हामीलाई अनन्त जीवन होइन अथवा अनन्त होइन हाम्रो व्यक्तित्व अथवा हामीलाई चाहिँ स्वर्गबाट लिइराख्नलाई होइन अथवा हामीलाई स्वतन्त्र रूपमा जीवन जिउनलाई चाहिँ होइन हामीलाई चाहिँ सहायता गर्दछ। तपाईँहरूले होइन त्यहाँनिर भजन सङ्ग्रह 78 को 19 त्यहाँनिर पदलाई पनि म तपाईँहरूलाई पढ्नेछु। त्यहाँनिर पनि होइन टेबलको विषयमा चाहिँ बताइएको छ है। हुन्छ, म तपाईँहरूको निम्ति पढ्नेछु भजन सङ्ग्रह 78 को 19। हो, उनीहरूले परमेश्वरको विरोधमा बोले, उनीहरूले भने के परमेश्वरले उजाड स्थानमा टेबल सजाउनुहुन्छ? अनि यसको उत्तर चाहिँ परमेश्वरले दोस्रो इतिहास 13 को 11 चाहिँ दिनुहुन्छ। त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ उहाँको जनहरूको निम्ति टेबल सजाउनुहुन्छ होइन, जहाँ चाहिँ उहाँको सेवकहरूले चाहिँ त्यहाँनिर चाहिँ सेवा गर्दछन् होइन। दिनहुँ होइन त्यो टेबलमाथि चाहिँ होइन त्यहाँ रोटीहरू राखिन्छन्, त्यहाँनिर चाहिँ बलिहरू होइन, अनि परमेश्वरको निम्ति त्यहाँनिर चाहिँ भेटीहरू चाहिँ राखिँदछन् होइन। अनि यो परमेश्वरले चाहिँ यो काम चाहिँ गर्नुहुन्छ। अन्त तपाईँहरूले कतिले सुन्दै हुनुहुन्छ होइन, ध्यान दिएर सुन्नु होला होइन। यो चाहिँ अलिकति तपाईँलाई बुझ्न गाह्रो होला होइन, त्यही भएर ध्यान दिएर सुन्नुहोस्। यो वचन चाहिँ अलिकति होइन यस्तै खालको तरिकाले मैले तयारी गरेको छु होइन, तपाईँलाई अलिकति बुझ्न गाह्रो हुन्छ। यदि तपाईँले ध्यान दिएर सुन्नु भएन भने होइन तपाईँहरू चाहिँ बुझ्न सक्नुहुन्न है, त्यही भएर ध्यान दिएर सुन्नु होला है होइन। यसको मतलब चाहिँ होइन हामीसँग चाहिँ होइन परमेश्वरको अनुग्रह छ अथवा अनुग्रहको सामर्थ्य छ होइन, अनि जुन चाहिँ होइन परमेश्वरबाट दिएको छ होइन, त्यो कुरालाई चाहिँ प्राप्त गर्न अनि त्यसपछि प्रयोग गर्न। तपाईँहरूले होइन मलाकी 1 अध्यायको 12 पदमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ त्यहाँनिर चाहिँ होइन परमेश्वरको टेबललाई चाहिँ इजरायलीहरूले चाहिँ होइन एकदमै अपवित्र पारेको अथवा अशुद्ध पारेको छ होइन। एकको होइन मलाकी 1:7 पनि हेर्न सक्नुहुन्छ। त्यहाँ परमेश्वरले भन्नुहुन्छ कि तिमीहरूले चाहिँ होइन मेरो टेबललाई चाहिँ अपवित्र पारेका छौ भनेर चाहिँ भन्नुहुन्छ। अथवा यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ कि इजरायलीहरूलाई होइन मेरो दासद्वारा अथवा मेरो दास मोशाद्वारा अथवा विभिन्न अगमवक्ताद्वारा चाहिँ दिएको त्यो थोकहरूलाई अथवा वचनहरूलाई चाहिँ तिमीहरूले चाहिँ मूल्यवान ठानेनौ अथवा त्यसलाई चाहिँ तुच्छ ठान्यौ होइन भनेर चाहिँ भन्दै हुनुहुन्छ। अनि यस्तै घटना चाहिँ हामी विश्वासीहरूमा चाहिँ हुँदछ होइन। अनि हामी चाहिँ परमेश्वरबाट लिँदैनौँ अथवा उहाँको अनुग्रहको टेबलबाट चाहिँ लिँदैनौँ होइन। अनि कहिलेकाहीँ चाहिँ हामी दिउँसै होइन चर्चमा पनि होइन परमेश्वरको वचन सुन्दैनौँ अथवा कतिले चाहिँ होइन हामी त्यसलाई चाहिँ होइन मूल्यहीन ठान्दैनौँ होइन। तर परमेश्वरको वचनलाई चाहिँ हामीले चाहिँ होइन अपवित्र नठानौँ होइन, अथवा त्यसलाई चाहिँ हामीले ल्याउँ होइन। यो कुरा चाहिँ परमेश्वरले चाहिँ चाहनुहुन्छ। अनि पहिलो कोरिन्थी अघि मैले 10 को होइन 21 पढ्यौँ कि हामी होइन परमेश्वरको टेबलबाट अनि दुष्टको टेबलबाट चाहिँ खान सक्दैनौँ होइन। अनि हामीले चाहिँ केवल होइन परमेश्वरको टेबलबाट चाहिँ खान आवश्यक छ होइन। एउटै टेबलबाट खान आवश्यक छ, त्यो अनुग्रहको टेबल होइन। टेबल भन्ने बित्तिकै होइन जहिले त्यहाँनिर चाहिँ होइन खानेकुराहरू अथवा हामी खानको निम्ति चाहिँ बस्दछौँ अथवा त्यहाँनिर चाहिँ सङ्गति हुँदछ होइन, वरिपरि होइन मान्छे भेला भएर होइन, अनि त्यहाँनिर चाहिँ हामी खानेकुराहरू खान्छौँ होइन। टेबलले चाहिँ त्यो कुराहरू जनाउँदछ होइन। अनि परमेश्वरले होइन हामी विश्वासको निम्ति चाहिँ त्यो उजाड स्थानमा होइन, जसरी इजरायलीहरूलाई उजाड स्थानमा उहाँले चाहिँ मन्ना जुटाउनु भयो होइन, त्यस्तै परमेश्वरले चाहिँ होइन हामी विश्वासीहरूलाई चाहिँ उजाड स्थानमा चाहिँ होइन मन्ना त्यो टेबलमा चाहिँ होइन खानेकुरा चाहिँ जुटाउनुहुन्छ होइन। अनि यसलाई चाहिँ हामी चाहिँ लिन आवश्यक छ। सुन्दै हुनुहुन्छ पछाडि तपाईँहरूले? हुन्छ।
सो पानी परिरहेको छ, हुन्छ, तपाईँहरूले हामी सुनिन्छ हुन्छ होइन। परमेश्वरले चाहिँ होइन हामी विश्वासीहरूलाई चाहिँ होइन शैतानको अथवा शरीरको सेवा गर्न अथवा हाम्रो होइन आफ्नै काम कुरोको सेवा गर्नलाई चाहिँ अनुग्रह कहिले पनि दिनुहुन्न होइन। अनि त्यस्तो सोच्छौँ भने चाहिँ होइन त्यो चाहिँ गलत हो। अथवा परमेश्वरले चाहिँ होइन हाम्रो शरीरलाई पालन पोषण गर्न होइन ताकि हामी चाहिँ होइन पापमा लागिरहौँ भनेर चाहिँ होइन उहाँले चाहिँ अनुग्रह दिनुहुन्न होइन। रोमी 6 को होइन 1 र 2 अनि 6:15 अनुसार चाहिँ उहाँले चाहिँ त्यस्तोको निम्ति चाहिँ अनुग्रह दिनुहुन्न होइन। अथवा परमेश्वरले चाहिँ होइन उहाँको अनुग्रह चाहिँ होइन म चाहिँ होइन जस्तै कुलतमा फसिरहन होइन अथवा लागु औषधलाई चाहिँ निरन्तरता दिइराख्न अथवा म चाहिँ होइन जहिले होइन रक्सी पिइराख्न अथवा मेरो रिसलाई होइन जहिले पनि होइन त्यसलाई चाहिँ होइन राखिराख्न अथवा गनगनाउन अथवा सिकायत राख्न होइन त्यस्तो गर्न चाहिँ परमेश्वरले कहिले अनुग्रह दिनुहुन्न है। तर परमेश्वरले चाहिँ कस्तो अवस्थामा अनुग्रह दिनुहुन्छ भन्दाखेरि होइन हामी कमजोर हुँदाखेरि होइन हामी दुर्बल हुँदाखेरि होइन अनि हाम्रो एकदमै होइन कमजोर अवस्थामा होइन हामी बल पाउन सकौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई अनुग्रह दिनुहुन्छ होइन। दोस्रो पत्रुस 3:18 अनुसार होइन। अथवा होइन उहाँको पुत्रको स्वरूपमा चाहिँ बदली हुँदै जान चाहिँ उहाँले चाहिँ हामीलाई अनुग्रह चाहिँ दिनुहुन्छ होइन। अनि त्यो अनुग्रह चाहिँ हामी अयोग्य भए तापनि हामी चाहिँ पाउँदछौँ। अनि मत्ती 4:4 भन्दछ होइन, येशू ख्रीष्टले भन्नुहुन्छ मानिस चाहिँ रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किने हरेक वचनले चाहिँ जीवित चाहिँ रहँदछ होइन। अहिलेको 21औँ होइन शताब्दीमा चाहिँ हामी त्यहाँनिर देख्दछौँ होइन धेरै मानिसहरू चाहिँ होइन त्यसलाई चाहिँ आत्मिकी होइन इङ्ग्लिसमा चाहिँ एनोरेक्सिया भन्छ होइन, जसको अर्थ हुन्छ कि भोक नआउनु होइन। धेरै मानिसहरू चाहिँ होइन उनीहरूलाई चाहिँ भोक लाग्दैन अथवा उनीहरू चाहिँ खान्छन् होइन अथवा खाएको कुरालाई पनि बमिट गर्छन्। त्यस्तै धेरै हामी होइन हिरो हिरोइनहरूलाई देख्दछौँ होइन जो मोडलिङमा लाग्दछन् होइन, उनीहरू चाहिँ के गर्छन् अरे भन्दाखेरि उनीहरू खाना खान्छन् अरे होइन, अनि खाएको कुरालाई चाहिँ उनीहरूले चाहिँ होइन एकैछिनमा होइन गएर चाहिँ बाथरुममा गएर चाहिँ उनीहरूले चाहिँ त्यसलाई चाहिँ उकलिदिन्छन् अरे क्या, त्यसलाई चाहिँ निकाल्छन् अरे अथवा बमिट गर्छन् अरे क्या। कारण उनीहरू चाहिँ अलिक नमोटाओस् होइन, उनीहरूको शरीर चाहिँ होइन फिट रहिरहोस् भनेर चाहिँ त्यस्तो चाहिँ गर्दछन् अरे होइन, उनीहरू तौल होइन घटाउन खोज्दाखेरि। अनि त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले खाएको कुरालाई पनि निकाल्छन् होइन, त्यसपछि होइन शरीरलाई चाहिँ आवश्यक होइन प्रोटिनहरू होइन भिटामिनहरू आवश्यक पर्छ, जसले गर्दाखेरि चाहिँ होइन शरीरले चाहिँ होइन त्यो होइन हाम्रो बोसो फ्याटहरू चाहिँ होइन कुर्छ होइन, अनि त्यसले चाहिँ शरीरबाट चाहिँ त्यहाँनिर उसले चाहिँ तागत लिन्छ होइन। त्यसो गर्दाखेरि चाहिँ उसले शरीरलाई पनि उसले चाहिँ अलिकति दुब्लो होइन अथवा त्यसले चाहिँ शरीरबाट चाहिँ बोसो लिने गर्दछ। अनि विश्वासीहरूमा पनि हामी होइन त्यस्तै आत्मिक रूपमा होइन त्यस्तो भोक नभएको अथवा खाएको कुरालाई चाहिँ उनीहरूले चाहिँ ओकलिदिएको अथवा उनीहरूले चाहिँ बान्ता गरेको चाहिँ हामी पाउँदछौँ होइन। यस कुराले चाहिँ हामीलाई होइन परमेश्वरको सेवा गर्न अथवा सेवकाईमा समर्पित हुन चाहिँ हामीलाई चाहिँ रोक्दछ अथवा टाढा चाहिँ राख्दछ होइन, जसले चाहिँ हामीलाई होइन परमेश्वरको वचनबाट होइन दिनहुँ होइन खानलाई अथवा लिनलाई चाहिँ हामीलाई चाहिँ होइन वञ्चित राख्दछ होइन। त्यस्तो गर्नु चाहिँ ठुलो चाहिँ अपराध हो अथवा पाप हो होइन। हामी चाहिँ यसो नगरौँ होइन। यो चाहिँ एउटा होइन शैतानबाटको एउटा चाहिँ दुष्ट कार्य हो होइन। यो चाहिँ परमेश्वर नजरमा एक किसिमले चाहिँ यो पाप भनेर चाहिँ होइन भन्न सक्दछौँ होइन। अथवा यो चाहिँ एक किसिमले होइन हामी भन्न सक्छौँ यो चाहिँ शैतानको एउटा षड्यन्त्र हो कि हामी विश्वासीलाई चाहिँ नाश गर्नलाई होइन त्यसले त्यसो गर्छ। अनि त्यसपछि हामीलाई चाहिँ लास्टमा गएर चाहिँ परमेश्वरको वचन बिना चाहिँ भोक भोकै चाहिँ हामीलाई चाहिँ मार्छ अथवा हामीलाई चाहिँ नष्ट गर्छ होइन। अनि उत्पत्ति 3:1 हेर्दछौँ, जब चाहिँ होइन त्यहाँनिर चाहिँ आदम हब्बाको छत्र छायाभन्दा चाहिँ त्यहाँनिर चाहिँ उनी चाहिँ माथि गए अथवा टाढा गए भने त्यहाँ शैतानले चाहिँ हब्बालाई चाहिँ त्यहाँ फल खान लगाउँछ होइन, यो फल खाऊ भनेर चाहिँ भन्छन् होइन। त्यसपछि होइन उनले फल खान्छन् होइन। त्यसपछि उनले चाहिँ उत्पत्ति 3:13 होइन पदमा चाहिँ होइन सर्पलाई चाहिँ होइन उनले चाहिँ दोष दिन्छन् कि मलाई सर्पले यो चाहिँ गर्न लायो भनेर चाहिँ उनले चाहिँ दोष दिन्छन् होइन। अनि त्यसपछि चाहिँ त्यहाँनिर हामी देख्दछौँ कि होइन त्यहाँनिर चाहिँ आदम र हब्बा होइन परमेश्वरको आहारबाट अथवा आत्मिक आहारबाट चाहिँ उनीहरू चाहिँ खान चाहिँ वञ्चित भएको चाहिँ हामी पाउँदछौँ होइन। त्यसपछि परमेश्वरले उत्पत्ति 3:21 चाहिँ एउटा जनावर चाहिँ एउटा थुमा चाहिँ मारेर चाहिँ उनीहरूलाई चाहिँ एउटा ढाक्ने वस्त्र लगाउनुहुन्छ, त्यो चाहिँ छालाको वस्त्र होइन जहाँ चाहिँ रगत चाहिँ लागेको थियो होइन। अनि येशू ख्रीष्ट पनि हाम्रो निम्ति चाहिँ उहाँ चाहिँ क्रुसमा चाहिँ मर्नुभयो होइन, त्यो रगत बगाएर। अनि उहाँको रगतले हामी चाहिँ हाम्रो पापबाट चाहिँ पखालिएका छौँ होइन। त्यो शैतानको होइन त्यो युक्तिबाट चाहिँ हामी चाहिँ मुक्त भएका छौँ होइन। उपदेशक होइन 10:8 भन्दछ कि जसले चाहिँ बार भत्काउँछ होइन त्यसले चाहिँ होइन सर्पलाई चाहिँ होइन ठुङ्नेछ। यसलाई म पढिदिनेछु, तपाईँहरूले चाहिँ सुन्न सक्नुहुनेछ। उपदेशक 10:8, जसले खाडल खन्छ त्यो त्यसभित्र खस्नेछ, अनि जसले बार भत्काउँछ त्यसलाई सापले ठुङ्नेछ भनेर चाहिँ भनेको छ। अथवा यो भन्नुको अर्थ चाहिँ त्यस्तै होइन। अनि अयुब 1:10 पनि त्यहाँनिर चाहिँ हामी हेर्दछौँ कि त्यहाँनिर चाहिँ अनि शैतानले चाहिँ होइन परमेश्वरलाई चाहिँ चुनौती दिँदछ होइन। त्यसपछि जकरिया 2:5 पनि त्यहाँनिर भनेको छ कि म त्यसलाई पनि पढ्नेछु, तपाईँहरूले सुन्न सक्नुहुनेछ। हुन्छ, जकरिया 2 अध्यायको 5 पदले भन्दछ, किनभने म त्यसका निम्ति वरिपरि आगोको पर्खाल बन्नेछु र त्यसको बिचमा महिमा हुनेछु, परमप्रभु भन्नुहुन्छ होइन। भन्नुको मतलब यहाँनिर चाहिँ एउटा पर्खाल होइन, परमेश्वरले चाहिँ हाम्रो वरिपरि चाहिँ होइन लाउनुहुन्छ अरे होइन। यो पर्खालले चाहिँ जहिले हाम्रो होइन पोजिसनल ट्रुथ भन्छ होइन, हाम्रो पदीय सत्यतालाई चाहिँ होइन चित्रण गर्दछ होइन, अथवा त्यसलाई दर्शाउँछ। तर यो आगोले चाहिँ होइन हाम्रो सिद्धिएको कार्यलाई अथवा येशू ख्रीष्टको होइन सिद्धिएको कार्यलाई चाहिँ जनाउँदछ होइन। जब यो पर्खाल यो आगोको पर्खाल भत्किन्छ भने चाहिँ त्यो सर्पहरू चाहिँ त्यहाँनिर चाहिँ भित्र आउँछन् होइन। त्यो पर्खाल भत्कियो भने अनि सर्पहरू भित्र आएर चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ ठुङ्दछ होइन। अनि त्यो होइन साप होइन त्यो आउँछ, त्यो चाहिँ अत्यन्तै विषालु हुन्छ होइन। त्यो चाहिँ होइन यो चाहिँ होइन कोब्रा भन्दछ अथवा त्यहाँनिर विभिन्न होइन विषालु सापहरू छ, विषालु सापहरू छ। मैले भन्दै थिएँ कि त्यहाँ सर्पहरू चाहिँ आउँछन् होइन, एकदमै विषालु सर्पहरू आउँछन् होइन, जसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ हेमोटक्सिक भन्दछ अथवा एकदमै त्यो विषालु होइन सापहरू हुन्छन् होइन, जसले चाहिँ हाम्रो होइन शरीरको होइन रगतको जुन होइन बग्ने सेल्सहरू हुन्छ होइन, जीवित तन्तुहरू हुन्छ, त्यसलाई चाहिँ होइन त्यो विषले चाहिँ होइन त्यसलाई चाहिँ मार्छ होइन। त्यो हाम्रो शरीरको रगतमा बग्ने सम्पूर्ण सेल्सहरूलाई चाहिँ त्यो विषले चाहिँ मार्दछ होइन। त्यो रातो होइन हाम्रो रगतको तन्तुहरूलाई चाहिँ त्यो विषले चाहिँ मार्ने गर्दछ। अनि त्यो अर्को होइन एउटा विष छ, जसलाई चाहिँ न्युरोटक्सिक भन्दछ होइन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जति पनि हाम्रो प्राणको भागहरू हुन्छ नि त होइन, जस्तै होइन भावना होइन, चेतना, मन होइन, हाम्रो विवेक भन्दछ नि त होइन, त्यसलाई चाहिँ होइन त्यो विषले चाहिँ होइन आक्रमण गर्छ। त्यसले साथसाथै हाम्रो शरीरलाई पनि आक्रमण गर्छ। यसरी चाहिँ त्यसले चाहिँ मार्ने काम गर्दछ होइन। त्यसमा तपाईँहरूले प्रकाश 12:9 पदमा चाहिँ त्यहाँनिर चाहिँ सर्पलाई चाहिँ त्यो बुढो सर्प भनेर चाहिँ भनेको छ होइन, जसको काम चाहिँ होइन जहिले विश्वासहरूलाई होइन कसरी नष्ट गरौँ होइन, कसरी चाहिँ यसलाई होइन सखा पारौँ भनेर चाहिँ उसले चाहिँ होइन यसरी चाहिँ खोजी हिँड्दछ होइन। अनि जब होइन यो बुढो सर्प अथवा यसको विष होइन हाम्रो विवेकमा अथवा हाम्रो प्राणभित्र पस्दछ भने चाहिँ यसले चाहिँ हामीहरूमा चाहिँ नकारात्मक रूपमा चाहिँ असर पार्दछ होइन। हाम्रो बोल्ने होइन कुराहरूमा अथवा हाम्रो बानीहरूमा चाहिँ यसले चाहिँ होइन असर पार्दछ होइन। त्यही भएर होइन अनि यसले चाहिँ होइन हामीलाई चाहिँ एकदमै नकारात्मक तरिकाले असर पार्दछ होइन। हामी कसरी बोल्दछौँ अनि त्यसमा असर पार्दछ होइन। अनि त्यसले चाहिँ हामी आफैमा व्यस्त हुन होइन, हाम्रो पुरानो होइन पापी स्वभावमा व्यस्त हुन अथवा आदमको स्वभावमा व्यस्त हुन अथवा अविश्वासमा जिउन चाहिँ यो विषले चाहिँ हामीलाई चाहिँ एकदमै होइन उत्साह दिँदछ होइन। त्यही भएर यो विष चाहिँ एकदमै होइन डेन्जर अथवा खतरनाक छ। त्यहाँनिर 7 किसिमको विषहरू छ है, तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। त्यहाँनिर 7 किसिमको आत्मिक होइन टक्सिन भन्दछ होइन, अथवा विषाक्त पदार्थ भनौँ होइन, त्यहाँ चाहिँ 7 किसिमको छ होइन। अनि यसबाट चाहिँ हामी विश्वासहरू चाहिँ एकदमै होइन टाढा हुनुपर्दछ। जस्तै 1 नम्बरमा तितोपनको विष भन्दछ है। तितोपनको विष भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै उदाहरणको लागि यदि होइन तपाईँहरूमध्ये कसैले चाहिँ मलाई होइन यदि केही कुरा चाहिँ होइन सम्झाउनु भयो होइन, राम्ररी रूपमा सम्झाउनु भयो भने अथवा गलत तरिकाले पनि सम्झाउनु भयो भने चाहिँ होइन म चाहिँ के सोच्दछु भन्दाखेरि यसले चाहिँ मलाई यस्तो भन्यो होइन भनेर त्यो कुरालाई चाहिँ होइन मेरो मनमा चाहिँ एकदमै राखिराख्नु होइन, अनि अथवा रिस होइन त्यो राग चाहिँ राखिराख्ने, त्यसलाई चाहिँ नराम्रो तरिकाले चाहिँ लिइराख्नु चाहिँ होइन त्यो एउटा तितोपनको विष हो होइन। अनि यो चाहिँ होइन एक किसिमले होइन हाम्रो प्राणको निम्ति चाहिँ होइन क्यान्सर हुन जान्दछ होइन, जसले चाहिँ हामीलाई नाश गर्दछ। अनि अर्को दोस्रो नम्बरमा आक्रोशको विष भन्दछ होइन, अथवा यसलाई चाहिँ भन्न सक्छौँ कि हामी रिसको भावना राख्नु होइन, कोही कोही व्यक्तिलाई चाहिँ होइन हामीले चाहिँ राम्रो तरिकाले होइन सम्झाउँदाखेरि पनि उनीहरू चाहिँ एकदमै होइन रिसाइहाल्छन् होइन, उनीहरूले चाहिँ होइन नकारात्मक होइन सोचिहाल्दछन् होइन। त्यस्तो पनि मान्छेमा हुँदछ होइन। यो पनि एक किसिमको विष हो है, त्यही भएर तपाईँहरूले ध्यान दिनु होला। अनि त्यसपछि तेस्रो नम्बरमा दोषारोपणको विष भनेपछि दोष लाउने कुरा होइन। अनि यसले त्यसो गर्यो, त्यसले त्यसो गर्यो। अघि हामीले पढ्यौँ नि उत्पत्ति 3 अध्यायमा, त्यहाँ चाहिँ आदमले चाहिँ हब्बालाई दोष लाउँछ, त्यसपछि हब्बाले शैतानलाई दोष लाउँछ होइन। अनि बिचरा शैतान होइन, सर्प होइन, त्यस्तो हुन्छ होइन। अनि भन्नुको मतलब भने दोष लाउने कुरा पनि एउटा विष हो होइन। त्यही भएर हामी विश्वासीहरू त अझ होइन यसबाट चाहिँ अत्यन्तै होइन हामी चाहिँ टाढा हुनुपर्दछ होइन। यदि हामी त्यहाँ दोष लाउँछौँ भने त्यो एक किसिमको विष हो होइन। त्यही भएर कुरा काट्नु होइन, अर्काको बारेमा कुरा गर्नु त्यो पनि एउटा पाप हो होइन। अथवा कुरा काटेको सुन्नु होइन, त्यो पनि एउटा ठुलो पाप हो होइन। अनि त्यसपछि अर्को 4 नम्बरमा छ नकारात्मक प्रतिक्रिया र प्रतिशोधात्मकको विष, अथवा यसलाई हामी भन्न सक्छौँ कि बदला लिने चाहना होइन। यसले मलाई यस्तो गरेको थियो होइन, हामी त्यसलाई चाहिँ पोजिटिभली लिँदैनौँ होइन, सकारात्मक तरिकाले लिँदैनौँ। तर अब चाहिँ हामी सोच्दछौँ कि अब चाहिँ मलाई यसलाई होइन ठिक लाउन होइन, मैले चाहिँ यो यो कुरा सोच्नु पर्दछ अथवा म चाहिँ यसलाई यस्तो गर्नेछु भनेर चाहिँ नकारात्मक हामी चाहिँ प्रतिक्रिया चाहिँ दिँदछौँ। अनि त्यो चाहिँ एउटा विष हो होइन। त्यसपछि 5 नम्बरमा छ स्वधार्मिकताको विष भनेको चाहिँ होइन म चाहिँ ठिक छु होइन, त्यो मान्छे चाहिँ गलत हो होइन, त्यसले गरेको पनि गलत हो होइन, त्यसले खाएको लाएको सबै गलत हो होइन, मैले मात्र गरेको ठिक हो अथवा म मात्र होइन राम्रो छु होइन, काम गर्छु राम्रो भन्ने कुरा पनि एउटा विष हो होइन। त्यसपछि अन्तिममा 6 नम्बरमा चाहिँ घमण्डको विष अथवा होइन गर्व गर्नु क्या होइन, म बाहेक अथवा म जस्तो चाहिँ अरू कोही छैन होइन भन्ने चाहिँ एक किसिमको यो पनि विष हो। अनि यस्तो विषबाट चाहिँ हामी विश्वासीहरू चाहिँ अत्यन्तै होइन टाढा बस्नु पर्दछ होइन, जसले चाहिँ हाम्रो प्राणलाई होइन हाम्रो सम्पूर्ण विवेकलाई चाहिँ होइन नष्ट गर्ने चाहिँ कार्य गर्दछ होइन। अनि यो चाहिँ तपाईँहरूले होइन अनुग्रहको टेबलको विषयमा हेर्दैछौँ होइन, तपाईँहरूले यसलाई ध्यान दिएर सुन्नुहोला त्यहाँबाट होइन। अनि तपाईँहरूले यदि ध्यान दिन छुटाउनु भयो भने तपाईँहरू आउट अफ ट्र्याक जानुहुनेछ है। अनि त्यहाँनिर चाहिँ दुई किसिमको विष छ है, तपाईँहरूले कतिले सुन्नुभएको होला होइन, यदि तपाईँहरू ज्ञानी हुनुहुन्छ भने पढेको हुनुहुन्छ भने थाहा छ। जस्तै इङ्ग्लिसमा चाहिँ हेमोटोक्सिन भन्दछ होइन, अनि अर्को न्युरोटोक्सिन भन्दछ होइन। अनि हेमोटोक्सिन भनेको चाहिँ जस्तै हेमो भनेको चाहिँ रगत हो होइन, ब्लड हो, जसले चाहिँ होइन हाम्रो डाइरेक्ट त्यो विषले चाहिँ होइन सर्पको त्यस्तो खालको विषहरू हुन्छ अरे क्या। अनि त्यो विषले चाहिँ डाइरेक्ट हाम्रो हृदयमा अथवा हाम्रो मुटुमा चाहिँ आक्रमण गर्छ अरे त्यो हेमोटोक्सिन भन्ने विषले चाहिँ होइन। अनि अर्को न्युरोटोक्सिन भन्ने विष छ। न्युरो भनेको चाहिँ एउटा नर्भ भन्छ होइन, त्यो चाहिँ हाम्रो तन्तु हो, जसले चाहिँ हाम्रो होइन सबभन्दा पहिला होइन हाम्रो सम्पूर्ण होइन त्यो तन्तुमा चाहिँ होइन आक्रमण गर्छ। त्यसपछि साथसाथै हाम्रो सम्पूर्ण होइन शरीरको अङ्गहरूलाई पनि सबभन्दा पहिला हाम्रो दिमागमा होइन आक्रमण गर्छ, त्यसपछि हाम्रो सम्पूर्ण अङ्गहरूलाई पनि त्यसले चाहिँ आक्रमण गर्छ होइन। अनि यो होइन यस्तो खालको विष अथवा यो हेमोटोक्सिन अथवा न्युरोटोक्सिन, यो विष जुन एकदमै खतरनाक छ होइन, अत्यन्त संसारको सबभन्दा खतरनाक विष भनौँ होइन, जसले चाहिँ होइन मानिसहरूलाई चाहिँ होइन अथवा विश्वासीहरूलाई चाहिँ भावनात्मक रूपमा चाहिँ असर पार्ने चाहिँ काम गर्दछ। यसले चाहिँ भावनात्मक रूपमा सुरुमा असर पार्छ, त्यसपछि होइन शरीरमा पनि असर पार्छ होइन। त्यसपछि विश्वासीहरू चाहिँ उनीहरू चाहिँ बग्न थाल्छन् होइन, एक किसिमले भनौँ न आत्मिक रूपले होइन। अनि त्यसपछि तपाईँहरूले त्यहाँनिर गन्ती 21 अध्यायमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ इजरायलीहरू चाहिँ एकदमै होइन मोसाको विरुद्ध होइन अथवा हारूनको विरुद्ध चाहिँ उनीहरू चाहिँ गनगन गर्दछन् होइन। त्यहाँनिर चाहिँ होइन मन्ना पठाउनुहुन्छ, त्यसले पनि उनीहरूलाई हुँदैन होइन। त्यहाँनिर चाहिँ परमेश्वरले होइन बट्टै चरा पठाउनुहुन्छ तर पनि हुँदैन, तर उनीहरूलाई चाहिँ होइन प्याज लसुन चाहिएको छ अथवा उनीहरूलाई चाहिँ होइन अरू अरू कुरा चाहिएको छ, गनगनाउँछन् होइन। तर त्यसपछि त्यहाँ परमेश्वरले चाहिँ के पठाउनुहुन्छ होइन, आगो जस्तो होइन सर्पहरू चाहिँ पठाउनुहुन्छ। भन्नुको मतलब होइन एकदमै विशाल सर्पहरू चाहिँ पठाउनुहुन्छ। अनि त्यसपछि त्यहाँ सर्पहरू आउँछन् होइन, त्यसपछि मानिसहरूको बिचमा पस्छन्, अनि त्यसपछि मानिसहरूलाई चाहिँ टोक्छ होइन, डस्छ। त्यहाँ मानिसहरू चाहिँ धेरै मानिसहरू चाहिँ त्यहाँनिर चाहिँ मरेको चाहिँ पाउँदछौँ होइन। गन्ती 21को होइन 6 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि यदि होइन यही होइन हाम्रो विश्वासको निम्ति एउटा चित्र हो होइन, यदि हामी विश्वासीहरू होइन यो विषलाई होइन हाम्रो भावनाद्वारा होइन हाम्रो शरीरमा पठाउँछौँ अथवा हाम्रो विवेकमा पठाउँछौँ भने चाहिँ यस्तै हुन्छ होइन। हामी चाहिँ इजरायलीहरूको जस्तो हाम्रो चाहिँ होइन हाल हुन्छ होइन, अनि जसले चाहिँ हामीलाई चाहिँ शारीरिक रूपमा चाहिँ होइन डोर्याउँदछ अथवा हामीलाई चाहिँ पाप गर्न डोर्याउँछ अथवा यसले चाहिँ अन्तिममा लगेर चाहिँ हामीलाई चाहिँ मृत्युमा चाहिँ लाँदछ। अनि यो विष चाहिँ होइन हामी चाहिँ नखाउँ होइन, तर हामी चाहिँ अनुग्रहको टेबलबाट चाहिँ खाउँ। अनि यो विष होइन जहिले पनि हाम्रो चेतना भन्दछ होइन, अनि हाम्रो कन्सियस भन्छ होइन, सचेतना अथवा विवेकमा चाहिँ होइन होइन पस्न खोज्दछ होइन। यसलाई चाहिँ हामी चाहिँ पखालौँ होइन, येशू ख्रीष्टको रगतले यसलाई चाहिँ पखालौँ, यसलाई चाहिँ हामी चाहिँ फ्यालौँ होइन। अनि अनुग्रहको टेबलबाट चाहिँ खाउँ होइन। अनि जहाँ चाहिँ होइन प्रेम निस्किन्छ होइन, जहाँ चाहिँ कृपा होइन, त्यहाँ चाहिँ क्षमा निस्किन्छ होइन। अनि इजरायलीहरूले चाहिँ त्यसो गरेनन्। त्यसपछि उनीहरू चाहिँ सबै उनीहरूले चाहिँ के गरे, आफ्नो होइन उमेरभन्दा अगाडि नै उनीहरू चाहिँ सबैजना होइन भकाभक होइन, धेरैजना चाहिँ मरे होइन। त्यहाँ तपाईँहरूले पहिलो यूहन्ना 5:16, पहिलो यूहन्ना 1:9 होइन, यशैया 43:25 होइन, अनि यशैया 44:22 पाउनुहुन्छ कि त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हाम्रो पापहरूलाई चाहिँ सम्झाउनुहुन्न। यदि हामीले चाहिँ होइन उहाँको अगाडि गएर होइन हाम्रो पापलाई स्वीकार गर्छौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई क्षमा दिनुहुनेछ होइन। त्यही भएर होइन हामीले चाहिँ त्यो विष जुन चाहिँ खानेकुरा छ अनि त्यहाँ चाहिँ विष पनि छ होइन, जुन सर्पले अथवा शैतानले चाहिँ पठाउँछ होइन, त्यसबाट चाहिँ हामी नखाउँ होइन, तर हामी चाहिँ अनुग्रहको टेबलबाट खाउँ जो चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ राखिदिनु भएको छ होइन। अनि त्यसपछि त्यहाँ के हुन्छ भन्दाखेरि त्यसपछि त्यहाँनिर चाहिँ सर्पले जतिजना टोकिएका छन् होइन, त्यसको निम्ति चाहिँ तिनीहरूलाई चङ्गै पार्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ मोसालाई चाहिँ एउटा पित्तलको सर्प बनाउन लाउनुहुन्छ होइन, जुन चाहिँ येशू ख्रीष्टको चित्र हो होइन। येशू ख्रीष्ट क्रुसमा मर्नुभयो होइन, अनि उहाँलाई हेरेर चाहिँ हामी होइन त्यो विषबाट चाहिँ मुक्त हुन्छौँ होइन। त्यस्तै यहाँनिर चाहिँ पित्तलको सर्प बनाइएको छ होइन। अनि पित्तलको सर्पलाई हेरेर जतिजनाले हेरे तिनीहरू चाहिँ सम्पूर्ण चाहिँ उनीहरू चाहिँ त्यो विषबाट अथवा त्यो निको चाहिँ भएको हामी त्यहाँनिर चाहिँ चङ्गै भएको चाहिँ हामी पाउँदछौँ। अनि जतिले होइन त्यो सर्पलाई देखे होइन उनीहरू चाहिँ वास्तवमा चाहिँ तुरुन्तै अनुग्रहद्वारा चाहिँ चङ्गै पाए होइन। जुन सिद्धैको वरदान हो होइन, जुन चाहिँ हामी अयोग्य भए तापनि हामी चाहिँ होइन हामी चाहिँ त्यो पायौँ होइन। गन्ती 21:8 त्यहाँनिर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसपछि सर्पले त्यहाँनिर चाहिँ केही गरेन होइन। त्यसपछि तपाईँले त्यहाँनिर चाहिँ विभिन्न घटनाहरू देख्न सक्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ उहाँले चाहिँ त्यहाँनिर होइन मन्ना खुवाउनु भएको, उहाँहरूलाई चाहिँ डोर्याउनु भएको होइन। त्यहाँ तपाईँहरूले गन्ती होइन व्यवस्था प्रस्थान होइन, त्यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ त्यो घटनाहरू चाहिँ होइन देख्न सक्नुहुन्छ। अथवा मैले भन्नु खोजेको चाहिँ हामी विश्वासीहरू चाहिँ शुद्ध टेबलबाट चाहिँ खाउँ होइन, जुन चाहिँ अनुग्रहको टेबल हो होइन। अनि अनुग्रहको टेबल चाहिँ होइन जहिले होइन त्यहाँ चाहिँ शुद्ध तरिकाले चाहिँ होइन प्रस्तुत चाहिँ हुँदछ होइन। अनि तपाईँहरूलाई इजिकियल 44:16 पद पढ्नेछु। त्यहाँ यसरी भनेको छ, उनीहरू नै मेरो पवित्र स्थानमा भित्र पसुन् अनि उनीहरू नै मेरो सेवा गर्न मेरो टेबलको नजिक आउन् र उनीहरूले नै मेरो जिम्मेवारी पुरा गरून्। यहाँनिर चाहिँ होइन यहाँ परमेश्वरले टेबलको नजिक भन्नुभएको होइन, बोलाउनु भएको छ होइन। यो चाहिँ एउटा विश्वासीहरूको निम्ति चाहिँ एउटा चित्र हो होइन। अनि जो विश्वासीहरू चाहिँ परमेश्वरको निम्ति भोकाउँछन् अथवा तिर्खाउँछन् अथवा येशू ख्रीष्टको सेवा गर्न चाहिँ होइन येशू ख्रीष्टको नजिक जान्छन् होइन, त्यस्तो विश्वासीहरूलाई चाहिँ परमेश्वरले चाहिँ होइन बोलाउँदै हुनुहुन्छ होइन। अनि त्यही भएर होइन हामी विश्वासीहरू चाहिँ होइन अनुग्रहको टेबलमा जाउँ होइन, कारण हामी चाहिँ होइन येशू ख्रीष्टको रगतले होइन पखालिएर चाहिँ सफा भएका छौँ होइन, अथवा हामी चाहिँ स्वतन्त्र पारिएका छौँ होइन। शुद्ध त्यो येशू ख्रीष्टको रगतले होइन अथवा उहाँको अनुग्रहले चाहिँ हामीहरू चाहिँ शुद्ध भएका छौँ। हामी अयोग्य भए तापनि अब हामी चाहिँ त्यो टेबलमा बसेर चाहिँ खान सक्छौँ होइन। दोस्रो इतिहास 13:11 अनुसार तपाईँहरूले दोस्रो सामुएल 9 अध्यायमा हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ होइन दाउदले होइन मफीबोसेतलाई चाहिँ होइन उनले चाहिँ बोलाउँछन् होइन। मफीबोसेत चाहिँ को थिए भन्दाखेरि साउलको नाति थिए होइन। अनि एक किसिमले होइन उनको दाउदको होइन त्यो राजाको राजकीय हिसाबले चाहिँ उनको चाहिँ शत्रु थिए होइन। उनले चाहिँ त्यसलाई चाहिँ पुरै टोटल्ली होइन नाश गर्नुपर्ने थियो होइन। तर उनी चाहिँ होइन मफीबोसेत चाहिँ लङ्गडा थिए होइन। अनि दाउदले चाहिँ होइन सँगै होइन टेबलमा होइन त्यहाँनिर चाहिँ अरू ठुल्ठुलो शासकहरू थिए होइन, सँगै खाना चाहिँ बोलाउँदछन् होइन। त्यो चाहिँ एउटा अनुग्रहको टेबल हो होइन, जहाँ चाहिँ मफीबोसेत चाहिँ होइन उनी चाहिँ योग्य थिएनन् होइन, उनी चाहिँ मारिन योग्य थिए। भन्नुको मतलब योग्य भन्दा पनि उनी चाहिँ मारिनु पर्दथ्यो होइन, अनि नाश गरिनु पर्दथ्यो दाउदद्वारा होइन। तर त्यहाँ दाउदले चाहिँ त्यहाँनिर चाहिँ अनुग्रह देखाए अथवा उनले चाहिँ त्यहाँ अनुग्रहको टेबलको उनले चाहिँ प्रबन्ध गरे होइन। अनि त्यहाँ चाहिँ मफीबोसेत उनी लङ्गडा थिए होइन, उनी हिँड्न नसक्ने थिए, तर पनि उनी चाहिँ त्यहाँ दाउदसँगै होइन टेबलमा बसेर चाहिँ उनले चाहिँ त्यहाँ विभिन्न परिकारहरू चाहिँ खाएको रमाएको चाहिँ हामी पाउँदछौँ होइन। त्यो चाहिँ एउटा अनुग्रहको टेबल हो होइन। अनि हामी विश्वासीहरू पनि होइन त्यस्तै होइन परमेश्वरको टेबलबाट चाहिँ हामी चाहिँ खान आवश्यक छ होइन। हाम्रो कमजोरीहरूमा होइन अथवा हाम्रो दुर्बलताहरूमा चाहिँ हामी चाहिँ खान आवश्यक छैन। हाम्रो कमजोरी अथवा हाम्रो दुर्बलताले चाहिँ केही फरक पार्दैन होइन। हामीसँग दुर्बलता छ, कमजोरी छ, पाप छ होइन, त्यसले केही फरक पार्दैन। जबसम्म हामी शैतानको सेवा गर्दैनौँ त्यसले होइन हाम्रो कमजोरीले तबसम्म चाहिँ केही फरक पार्दैन। अथवा हामी संसारको अथवा शरीरको जबसम्म हामी त्यसले चाहिँ सेवा गर्दैनौँ त्यो कमजोरीले चाहिँ केही फरक पार्दैन होइन। अनि त्यो 7 किसिमको तपाईँहरूलाई मैले भनेँ नि त्यो विषहरू होइन, जबसम्म त्यो विष होइन हामी प्रयोग गर्दैनौँ हाम्रो कमजोरीमा तबसम्म चाहिँ त्यसले केही फरक पार्दैन होइन। त्यो बरु होइन त्यो थुमाको होइन शुद्ध रगतले होइन त्यो विष चाहिँ हामी पखालौँ होइन, अथवा त्यो विषलाई पखाल्न चाहिँ हामीले चाहिँ अनुमति दियौँ होइन। त्यहाँ बाइबलमा हेर्छौँ भने त्यहाँ थुप्रै होइन अनुग्रहको त्यहाँनिर चाहिँ आश्चर्य कुरा, आश्चर्य होइन पार्ने कुराहरू छन् अथवा सरप्राइज अफ ग्रेस भन्दछ होइन। अनि त्यहाँनिर आश्चर्य पार्ने होइन कुराहरू छ होइन अनुग्रहको। जस्तै मत्ती 5:6 भन्दछ कि होइन धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू चाहिँ तृप्त हुनेछन् भनेर चाहिँ भन्नुभएको छ होइन। त्यही भएर हामी चाहिँ धार्मिकताको निम्ति चाहिँ एकदमै होइन तृषित हौँ अथवा एकदमै होइन भोको हौँ होइन। अनि मत्ती 21:31 त्यहाँनिर चाहिँ भनेको छ कि होइन महसुल उठाउने र वेश्याहरू चाहिँ तिमीहरूभन्दा पहिले होइन परमेश्वरको राज्यमा चाहिँ हुनेछन् भनेर चाहिँ भनेको छ होइन। यो चाहिँ अचम्म होइन, तर यो चाहिँ अनुग्रहको होइन आश्चर्यको काम हो होइन। त्यसपछि होइन त्यहाँनिर एउटा चोर देख्दछौँ जुन चाहिँ येशू ख्रीष्टसँगै होइन त्यहाँनिर चाहिँ टाँगिएको थियो होइन। अनि त्यसलाई चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ तिमी होइन आज नै मसँग चाहिँ स्वर्गमा चाहिँ हुनेछौ होइन। यो चाहिँ अनुग्रहको होइन आश्चर्यको काम हो होइन। अनि याद गरौँ होइन, जहिले अनुग्रह चाहिँ होइन दिनेमा आधारित हुन्छ होइन, लिनेमा होइन आधारित हुँदैन होइन। अनि यदि त्यस्तो हामीले सोच्यौँ भने त्यो चाहिँ गलत हो होइन। जहिले परमेश्वरमा अनुग्रह चाहिँ आधारित हुन्छ होइन, हामीमा हुँदैन, अथवा त्यो चाहिँ दिनेमा आधारित हुन्छ होइन, लिनेमा चाहिँ हुँदैन होइन। अनि त्यो केवल होइन हाम्रो खराब अवस्थामा अथवा कमजोरी अवस्थामा चाहिँ त्यो अनुग्रहलाई अथवा हाम्रो भोकको अवस्थामा चाहिँ हामी त्यो अनुग्रहलाई चाहिँ लिन्छौँ होइन। अनि त्यो अनुग्रहद्वारा चाहिँ हामी चाहिँ जिउँछौँ होइन। अनि त्यही भएर होइन म सम्पूर्ण होइन तपाईँ विश्वासीहरूलाई होइन बिन्ती चढाउँछु होइन, हामी विश्वासीहरू चाहिँ वचनबाट चाहिँ लिने व्यक्ति बनाऊँ होइन। अनि जसरी इजरायलीहरू चाहिँ सुखको अवस्थामा उनीहरू चाहिँ एक किसिमले होइन उनीहरूको सुख अथवा उनीहरूको एकदम प्रशस्तको जीवन चाहिँ होइन खराब बनेको हामी पाउँदछौँ होइन। विश्वासीको जीवनमा पनि त्यस्तै हुन्छ होइन, हाम्रो जीवनमा पनि त्यस्तै कुराहरू आउँछन् होइन, जसले चाहिँ यदि हामी होइन त्यहाँनिर वचनलाई लिन्छौँ होइन, अनि तर त्यसलाई चाहिँ हामी लागू गर्दैनौँ भने होइन, अथवा त्यसलाई चाहिँ हाम्रो जीवनमा प्रसारित गर्दैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ होइन त्यसरी नै बित्छ होइन। अथवा हाम्रो जीवन चाहिँ होइन जुन वचनले भन्छ नि होइन, वचन चाहिँ दुई धारे तरबार हो होइन, त्यसरी चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्दैन, दुई धारे रूपमा चाहिँ जीवनमा चाहिँ काम गर्दैन होइन। कारण हामी चाहिँ आफ्नै व्यस्ततामा अथवा हाम्रो समस्याहरूलाई होइन, अथवा हाम्रो घरेलु समस्याहरूलाई होइन त्यहाँ मिलाउन चाहिँ हामी एकदमै व्यस्त हुन्छौँ, अथवा होइन हाम्रो होइन कामहरूमा चाहिँ होइन येशू ख्रीष्टलाई चाहिँ समय दिँदैनौँ, अथवा हामी चाहिँ होइन उहाँको निम्ति चाहिँ भोको हुँदैनौँ अथवा तृषित हुँदैनौँ होइन। अनि त्यो कुराले चाहिँ हामी विश्वासीहरूलाई चाहिँ वचनबाट चाहिँ अथवा येशू ख्रीष्टबाट चाहिँ एकदमै टाढा चाहिँ लाँदछ होइन। त्यही भएर होइन हामी चाहिँ वचनबाट चाहिँ खाउँ अथवा त्यो अनुग्रहको टेबलमा चाहिँ खाउँ। त्यो अनुग्रहको टेबल चाहिँ होइन यस्तो चिज हो जहाँ चाहिँ सम्पूर्ण खालको परिकारहरू चाहिँ उपलब्ध छ होइन। अनि त्यहाँनिर चाहिँ हामी गएर मात्र होइन बसौँ होइन, सङ्गतिमा रहौँ, अनि त्यो परिकारहरू चाहिँ हामी खाउँ। अनि त्यो परमेश्वरले त्यो होइन टेबल होइन जुन ठाउँमा पनि तयार पार्नुहुन्छ होइन, जस्तो सुकै अवस्थामा पनि तयार पार्नुहुन्छ होइन। यदि तपाईँहरूको होइन खराब अवस्था छ भने त्यहाँ पनि परमेश्वरले त्यो होइन अनुग्रहको टेबल चाहिँ खडा पार्नुहुन्छ होइन। तपाईँहरूले त्यसबाट चाहिँ लिने कि नलिने भन्ने चाहिँ हुँदछ। तपाईँहरूले चाहिँ होइन अब त्यो अनुग्रहको टेबलबाट लिने कि होइन अर्को होइन शैतानको अथवा शरीरको टेबलबाट लिने भन्ने हुन्छ होइन। त्यही भएर होइन हामी विश्वासीहरू चाहिँ अनुग्रहको टेबलबाट खान चाहिँ एकदमै भोकाउनु पर्दछ अथवा तिर्खाउनु पर्दछ होइन। यशैया 44:3 भन्दछ कि त्यहाँ तिर्खाउनेहरूमाथि चाहिँ म चाहिँ पानी बर्साउँछु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ होइन। त्यही भएर हामी चाहिँ होइन एकदमै होइन अनुग्रहको टेबलबाट खान चाहिँ एकदमै तृषित हौँ अथवा एकदमै भोको हौँ होइन। आज धेरै मण्डलीहरू होइन, धेरै संस्थाहरू भनौँ न होइन, उनीहरू चाहिँ नाममा अथवा पैसामा अथवा ठुल्ठुलो होइन कामहरू गर्नलाई चाहिँ उनीहरू चाहिँ एकदमै होइन भोकाउँछन् होइन अथवा तिर्खाउँछन् होइन। तर हामी विश्वासीहरू होइन, हामी मण्डलीहरू चाहिँ धार्मिकताको निम्ति अथवा परमेश्वरको आज्ञा पालन गर्नको निम्ति चाहिँ भोकाउँ अथवा तिर्खाउँ होइन। अनि त्यही भएर चाहिँ होइन यसले चाहिँ हामीलाई चाहिँ हाम्रो विश्वास जीवनमा चाहिँ एकदमै होइन जिउनलाई चाहिँ एकदमै सजिलो पार्दछ होइन। अनि तपाईँहरूले यशैया होइन 21:5 उता पढ्न सक्नुहुन्छ होइन। त्यहाँनिर चाहिँ एउटा ढालको विषयमा चाहिँ बताइएको छ होइन। म त्यसलाई पढ्नेछु तपाईँहरूको निम्ति। यशैया 21 अध्यायको 5 पद, टेबल तयार गर, पहरा बस्ने धरहरामा पहरा देऊ, खाऊ पियो हे शासकहरू हो, उठ, ढालमा तेल लगाऊ होइन। यो सिल्ड भनेको होइन ढाल भनेको चाहिँ जसले चाहिँ रक्षा गर्दछ होइन, त्यसमा चाहिँ तेल लगाऊ भनेर चाहिँ भनेको छ। अनि यो ढालले चाहिँ होइन, यो सिडले चाहिँ होइन, जस्तै एफिसी 6:16 के छ भन्दाखेरि त्यहाँनिर चाहिँ विश्वासको ढाल छ होइन। अनि यो ढालले जहिले विश्वासको ढालको विषयमा चाहिँ बताउँछ होइन, जसले चाहिँ दुष्टको अग्निबाणहरूलाई चाहिँ रोक्ने गर्दछ अथवा त्यसलाई चाहिँ निल्ने गर्दछ होइन। अथवा यसले चाहिँ यो पर्खालले चाहिँ होइन वर्गीकृत शिक्षा अथवा बाइबलको शिक्षालाई चाहिँ जनाउँदछ होइन, जसले चाहिँ हामीलाई अनुग्रहको टेबलमा होइन लगेर चाहिँ प्रबन्ध होइन गरिदिन्छ होइन। अथवा हामी चाहिँ दिनहुँ होइन स्वर्गबाट मन्ना अथवा अन्न चाहिँ हामी खान्छौँ होइन, यो कुराको विषयमा चाहिँ बताउँदछ होइन। भजन सङ्ग्रह 78को होइन 1:24 अनुसार चाहिँ होइन यसले चाहिँ होइन हाम्रो होइन प्रबन्धलाई चाहिँ होइन बताउँदछ होइन। अनि त्यही भएर परमेश्वरले चाहिँ होइन हाम्रो निम्ति चाहिँ त्यो उजाड स्थानमा चाहिँ टेबल होइन सजाउनुहुन्छ होइन। अनि यसलाई चाहिँ होइन हामी चाहिँ खान आवश्यक छ होइन। यदि हामी त्यहाँनिर लड्यौँ भने चाहिँ हामी त्यहाँ फेरि होइन खडा हुन सक्छौँ होइन, कारण त्यहाँनिर चाहिँ टेबल छ जहाँ चाहिँ हामी भोकाए पनि हामी चाहिँ खान सक्छौँ होइन। त्यहाँनिर चाहिँ हामी होइन बलियो हुन सक्छौँ होइन। अनि त्यही भएर चाहिँ होइन यसलाई चाहिँ हाम्रो जीवनमा लागू गर्नुपर्दछ होइन, यो अनुग्रहको टेबललाई होइन। जस्तै पुलपिट चाहिँ के हो भन्दाखेरि एउटा अनुग्रहको टेबल हो होइन, जहाँ चाहिँ विश्वासीहरूले चाहिँ खान्छन् होइन, त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ लिन्छन् होइन। अनि त्यसबाट चाहिँ उनीहरूले चाहिँ होइन चङ्गाइ हुन्छन् अथवा उनीहरू चाहिँ होइन बलियो हुन्छन् होइन। त्यही भएर पुलपिटबाट चाहिँ जहिले हामी परमेश्वरको वचन चाहिँ प्रचार गर्दछौँ होइन, किनकि यो चाहिँ एउटा होइन अनुग्रहको टेबल हो होइन। अनि जहाँ चाहिँ होइन सर्पको ठुङ्गाइबाट त्यो विष लागेको व्यक्तिहरू चाहिँ चङ्गाइ पाउँछन् होइन, अथवा हामी ग्लानीबाट अथवा हाम्रो पापबाट हाम्रो अधर्मबाट चाहिँ हामीहरू चाहिँ त्यहाँनिर चाहिँ चङ्गाइ पाउँछौँ होइन। त्यही भएर चाहिँ पुलपिटमा चाहिँ हामी परमेश्वरको वचन प्रचार गर्न आवश्यक छ होइन। यदि तपाईँको कुनै होइन तपाईँले के गर्नुभयो कसो गर्नुभयो होइन भन्दा पनि हामी परमेश्वरको वचन प्रचार गऱ्यौँ भने चाहिँ त्यहाँ विश्वासीहरूले चाहिँ त्यहाँनिर चाहिँ चङ्गाइ पाउँछन् अथवा तिनीहरूको बिचबाट चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर चाहिँ मुक्त भएको चाहिँ हामी पाउँछौँ होइन। अनि तपाईँहरूले होइन मत्ती 22 अध्यायमा चाहिँ एउटा दृष्टान्त छ है, त्यहाँनिर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर के छ भन्दाखेरि त्यहाँनिर चाहिँ होइन खेतलाहरू छ है। त्यहाँनिर चाहिँ 9 बजे आउँछ एकजना खेतला होइन, त्यसपछि अर्को खेतला 12 बजे आउँछ, अर्को 3 बजे आउँछ, अर्को 5 बजे आउँछ होइन। अनि ती सम्पूर्ण खेतलालाई चाहिँ परमेश्वरले होइन एउटै दाम दिनुहुन्छ होइन, एउटै होइन पैसा चाहिँ दिनुहुन्छ होइन। अनि परमेश्वरले हामीलाई अनुग्रह पनि होइन त्यही किसिमले चाहिँ दिनुहुन्छ। हामी प्रत्येकलाई चाहिँ एउटै अनुग्रह दिनुहुन्छ अथवा ठिक्क होइन त्यही सबैलाई एउटै अनुग्रह दिनुहुन्छ भन्नुको मतलब कसैलाई थोरै कसैलाई धेरै होइन, त्यस्तो अनुग्रह चाहिँ उहाँले चाहिँ दिनुहुन्न होइन, तर उहाँले चाहिँ एउटै अनुग्रह चाहिँ दिनुहुन्छ होइन। अनि परमेश्वरलाई धन्यवाद दिउँ होइन। त्यहाँनिर चाहिँ हाम्रो निम्ति चाहिँ उहाँले चाहिँ अनुग्रहको टेबल त्यहाँनिर राख्नुभएको छ उजाड स्थानमा अथवा हाम्रो हरेक परिस्थितिमा चाहिँ उहाँले चाहिँ अनुग्रहको टेबल चाहिँ राख्नुभएको छ होइन। यदि हामीले पाप गऱ्यौँ भने होइन, त्यहाँनिर चाहिँ हामीले अधर्म गऱ्यौँ भने चाहिँ त्यहाँनिर फर्केर आउन अथवा हाम्रो हृदय बिसाउन अथवा त्यो पापलाई बिसाउन चाहिँ त्यहाँनिर ठाउँ छ, त्यहाँ टेबल छ होइन, जहाँबाट चाहिँ हामी शुद्ध हुन सक्छौँ अथवा हामी चाहिँ तृप्त हुन सक्छौँ होइन। अनि अनुग्रहको टेबलले चाहिँ अब्राहमलाई भन्छ कि होइन तिमी चाहिँ होइन इस्माइलका पिता थियौ होइन सुरुमा जेठा छोरा, र पनि तिमी चाहिँ इसहाकद्वारा चाहिँ सम्पूर्ण होइन विश्वासीको चाहिँ पिता बन्नेछ भनेर चाहिँ अनुग्रहले चाहिँ यसरी चाहिँ भन्दछ। अनि अनुग्रहले चाहिँ होइन अथवा अनुग्रहको टेबलले चाहिँ भन्दछ कि याकुबलाई होइन तिम्रो होइन छोरा अथवा 12औं छोरा जुन थियो होइन यहुदा, जुन चाहिँ अर्को स्त्रीबाट हुन् होइन, याकुबको चाहिँ दुईवटा स्त्री श्रीमती थियो, एउटा लेया, अर्को कुन थियो हजुर राहेल होइन हजुर। अनि लेयालाई चाहिँ उनले चाहिँ अलिकति प्रेम गर्दैन थियो होइन याकुबले होइन, त्यही भएर चाहिँ याकुबले चाहिँ होइन त्यो जुन उसको छोरा यहुदा थियो जुन चाहिँ लेयाबाट जन्मिएका थिइन्, अनि त्यसलाई चाहिँ होइन त्यहाँनिर चाहिँ 12 कुलको चाहिँ टाउको अथवा शिर अथवा अगुवा चाहिँ बनाउनुहुन्छ होइन। अनि परमेश्वरले भन्नुहुन्छ म त्यसलाई चाहिँ होइन शिर बनाउने छु होइन, कारण तिमी चाहिँ फर्केर आयौ अनि तिमीले चाहिँ अनुग्रहको टेबलबाट चाहिँ खायौ होइन। त्यही अनि टेबलले चाहिँ भन्दछ कि होइन दाउदलाई होइन तिमीले चाहिँ पाप गरेका छौ होइन, तिमीले चाहिँ अर्काको श्रीमतीलाई होइन लियौ अनि त्यसको श्रीमानलाई मार्यौ षड्यन्त्र गरेर होइन, अनि तर पनि तिमी चाहिँ तिम्रो होइन वंशबाट चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रिस्ट आउनुहुनेछ होइन, अनि अथवा तिम्रो त्यो छोराबाट चाहिँ येशू ख्रिस्ट आउनुहुनेछ होइन। अनि अथवा तिमी चाहिँ 1000 वर्षीय होइन राज्यमा चाहिँ होइन शासनमा चाहिँ तिमी चाहिँ होइन राजकुमार हुनेछौ भनेर चाहिँ त्यो अनुग्रहको टेबलले चाहिँ भन्दछ होइन। अनि हामीलाई चाहिँ एक किसिमले चाहिँ यो ठिक नलाग्न सक्छ होइन, कारण त्यहाँ दाउदको होइन अन्तिम उनको बुढेसकालमा चाहिँ त्यहाँनिर चाहिँ एउटा कन्या स्त्री ल्याइन्छ होइन भर्खरको, अनि जुन चाहिँ होइन दाउद चाहिँ एकदमै बुढो भएका थिए होइन, उनलाई चाहिँ तातो बनाउन न्यानो बनाउन चाहिँ एउटा स्त्री ल्याइन्छ होइन। त्यो एक किसिमले चाहिँ हामीलाई चाहिँ यो त ठिक भएन होइन, यो चाहिँ न्यायसङ्गत भएन होइन, यस्तो पाप गर्ने मान्छे होइन जसले चाहिँ होइन आफ्नो विगतमा यस्तो यस्तो कुराहरू गरेका छन् होइन भनेर चाहिँ त्यहाँ धेरै व्यक्तिहरूले पनि यस्तो सोच्दछन् होला सायद होइन। अनि तर वास्तवमा चाहिँ अनुग्रह चाहिँ यस्तै हो होइन, हाम्रो मानवीय दृष्टिकोणले होइन त्यो चाहिँ ठिक लाग्दैन अनुग्रह चाहिँ होइन। तर परमेश्वरले चाहिँ होइन उहाँले चाहिँ त्यस होइन किसिमले चाहिँ हेर्नुहुन्न होइन, कारण उहाँ चाहिँ अनुग्रही परमेश्वर हुनुहुन्छ। जस्तै हामीले अघि मत्ती 20 अध्यायमा भन्यौँ नि होइन, त्यहाँ खेतलाहरू छन् होइन, त्यहाँनिर चाहिँ त्यो खेतला होइन 9 बजी आउनेलाई चाहिँ उसलाई ठिक लागेन होइन, 5 बजी आउनेले पनि त्यही होइन दाम पाएको छ, यो चाहिँ ठिक भएन भनेर चाहिँ उनले चाहिँ भन्दछन् होइन। तर परमेश्वरले चाहिँ परमेश्वरको नजरमा चाहिँ यो चाहिँ सही हो होइन, जसले चाहिँ होइन कृपा अथवा उहाँको प्रेमद्वारा चाहिँ प्रस्तुत गर्नुहुन्छ अथवा त्यो टेबलद्वारा चाहिँ उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ होइन, जुन चाहिँ होइन हाम्रो शत्रुहरूको सामुन्ने चाहिँ राखिएको छ होइन, भजन सङ्ग्रह 23:5 होइन। त्यहाँनिर पत्रुसले चाहिँ त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई चाहिँ इन्कार गर्छन् होइन, अन्त पत्रुसको निम्ति त्यहाँनिर चाहिँ अनुग्रहको टेबल छ होइन। अनि पत्रुसले चाहिँ इन्कार गरे परमेश्वरलाई, अनि टेबलबाट खाए जुन अनुग्रहको टेबल थियो, अनि उनले चाहिँ एकदमै महान प्रेरित बनेको चाहिँ पाउँदछौँ होइन, जसले चाहिँ यहुदीहरूको माझ उनले चाहिँ प्रचार गरेको छ, त्यहाँ अन्य जाति त्यसपछि होइन संसारभरि उनले चाहिँ प्रचार गरेको चाहिँ हामी पाउँछौँ। त्यसपछि यहुदा इस्करियोत देख्छौँ जसले चाहिँ अनुग्रहको टेबलबाट खाएनन् र अन्तिममा उनी होइन त्यहाँ झुन्डेर चाहिँ मरेको चाहिँ पाउँदछौँ। त्यसपछि पावल जुन चाहिँ विश्वासीको हत्या गर्ने होइन, विश्वासीलाई सतावट गर्ने व्यक्ति, अनि तिनले चाहिँ होइन प्रेरित 9 अध्यायमा येशू ख्रीष्टलाई भेट्दछन्, अनि त्यहाँनिर चाहिँ उनी चाहिँ अनुग्रहको टेबलबाट चाहिँ खाँदछन् र उनी चाहिँ एकदमै महान प्रेरित चाहिँ बन्दछन् होइन। अनि परमेश्वरलाई धन्यवाद भएको छैन। हामी परमेश्वरलाई चाहिँ हाम्रो दैनिक जीवनमा चाहिँ धन्यवाद दियौँ, जसले चाहिँ होइन हाम्रो शत्रुहरूको सामुन्ने अथवा हाम्रो विभिन्न परिस्थितिको सामुन्ने चाहिँ हाम्रो होइन माझ चाहिँ हाम्रो अगाडि चाहिँ होइन अनुग्रहको टेबल चाहिँ तयार पार्नुहुन्छ होइन। जुन टेबल होइन संसारको थोकहरूद्वारा होइन, तर त्यो चाहिँ प्रेमद्वारा अथवा परमेश्वरको होइन कुराहरूद्वारा अथवा आनन्दले, शान्तिले अथवा क्षमाले अथवा कृपाले चाहिँ भरिएको हुन्छ होइन। त्यो टेबल होइन हामी विश्वासीहरूले चाहिँ लिन आवश्यक छ अथवा त्यो टेबलबाट चाहिँ हामी चाहिँ भरिपूर्ण आवश्यक छ होइन। तपाईँको विवाहमा समस्या आउँछ भने त्यो टेबलमा जानुहोस् पहिला होइन, त्यसबाट चाहिँ तपाईँहरूले चाहिँ खानुहोस् होइन। तपाईँको होइन परिवारमा समस्या आउँछ भने त्यो टेबलबाट चाहिँ खानुहोस् होइन। अनि परमेश्वरले तपाईँहरूलाई चाहिँ त्यो टेबलबाट चाहिँ होइन खुवाउनुहुन्छ र तपाईँहरूले चाहिँ आनन्द अथवा तपाईँहरूले चाहिँ छुटकारा पाउनुहुन्छ होइन। यदि तपाईँहरू होइन निराशमा हुनुहुन्छ भने त्यो टेबलबाट खानुहोस् होइन, तपाईँहरूले चाहिँ उत्साह पाउनुहुन्छ होइन। त्यही भएर होइन अनुग्रहको टेबलबाट चाहिँ खान अत्यन्तै आवश्यक छ होइन। यदि हामी संसारको टेबलबाट अथवा दुष्टको टेबलबाट खान्छौँ भने त्यो चाहिँ विष बन्छ होइन, जसले चाहिँ हामीलाई होइन एकदमै पापतिर होइन विनाशतिर चाहिँ डोर्याउँदछ। त्यही भएर अनुग्रहको टेबलबाट चाहिँ खान चाहिँ अत्यन्तै जरुरी छ। र अन्तिममा मत्ती 22 अध्यायमा त्यहाँनिर एउटा घटना भेट्दछौँ। मत्ती 22:1-14 चाहिँ त्यहाँ एउटा घटना छ होइन, विवाह भोज छ। अघि तपाईँहरूलाई मैले भने त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यहाँनिर चाहिँ विवाह भोज छ होइन, जुन चाहिँ पिताले होइन येशू ख्रीष्टको लागि होइन राख्नुभएको एउटा भोज भनौँ होइन, त्यो चाहिँ एउटा दृष्टान्त हो होइन। त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यहाँ पिताले चाहिँ होइन भोज राख्नुहुन्छ होइन पुत्रको विवाहको लागि होइन। त्यहाँनिर चाहिँ अनि मानिसहरूलाई चाहिँ बोलाउनुहुन्छ होइन, त्यहाँनिर सबैलाई बोलाउनुहुन्छ होइन। तर मानिसले चाहिँ के भन्छन् भन्दाखेरि मेरो यो काम छ होइन, म चाहिँ यो गर्दैछु भनेर उनीहरू चाहिँ आफ्नो काममा चाहिँ व्यस्त हुन्छन्। र कतिले त होइन त्यो निमन्त्रणा होइन दिन जानेहरूलाई चाहिँ कुट्छन् पनि अथवा मार्छन् पनि होइन। अनि त्यहाँ परमेश्वरले चाहिँ त्यसपछि त्यहाँनिर सडकमा उनीहरूलाई चाहिँ बोलाउनुहुन्छ होइन। अनि त्यस्तै आज संसारमा हेर्छौँ भने चाहिँ अविश्वासीको सन्दर्भमा मान्छेहरू चाहिँ उनीहरू चाहिँ परमेश्वरको त्यहाँ विवाह भोज जुन चाहिँ त्यहाँनिर विभिन्न होइन खानेकुराहरू सजाएर राखिएको छ होइन, त्यो ठुलो टेबलमा राखिएको छ, त्यसबाट होइन खान चाहिँ उनीहरू चाहिँ आउँदैनन् होइन। उनीहरू चाहिँ आफ्नै जीवनमा चाहिँ होइन आफ्नो कामहरूमा चाहिँ उनीहरू चाहिँ व्यस्त हुन्छन् होइन, जसले चाहिँ उनीहरूलाई चाहिँ नरकमा लान्छन् होइन, त्यही कुरामा चाहिँ उनीहरू चाहिँ व्यस्त हुन्छन्। र त्यो अनुग्रहको टेबल जुन विवाह भोजमा सजाइएको छ होइन, अथवा त्यहाँ खाना छ, त्यसबाट चाहिँ उनीहरू चाहिँ खाना वञ्चित हुन्छन् होइन, र उनीहरू चाहिँ नरकमा चाहिँ जाँदछन्। त्यहाँनिर चाहिँ हजारौँ होइन व्यक्तिहरू अथवा मानिसहरूलाई चाहिँ त्यो विवाह भोजमा अथवा त्यो अनुग्रहको टेबलबाट चाहिँ खाना चाहिँ बोलाइएको छ। जसले चाहिँ त्यो टेबलमा आएर खान्छन् ती व्यक्तिहरू चाहिँ उनीहरू चाहिँ अनुग्रहबाट चाहिँ बचाइन्छन् अथवा उनीहरू चाहिँ स्वर्ग जान्छन्, उनीहरूको पाप चाहिँ पखालिन्छ होइन। त्यही भएर अनुग्रहको टेबलबाट चाहिँ खाना चाहिँ अत्यन्तै जरुरी छ। अनि त्यो टेबल अथवा त्यो अनुग्रहको टेबल अथवा त्यो खानेकुरा चाहिँ होइन, त्यो चाहिँ सिद्धिको कार्यद्वारा सजाइएको छ होइन, अथवा त्यहाँनिर चाहिँ होइन सङ्गति हुन्छ होइन। त्यहाँनिर खानेकुरा भन्ने बित्तिकै जहिले हामी विश्वासीहरू अथवा अरू व्यक्तिहरू के हुन्छ, त्यहाँनिर धेरै होइन टेबलको वरिपरि हुन्छन्, त्यहाँनिर चाहिँ खान्छन् पिउँछन् होइन, त्यहाँनिर चाहिँ एउटा सङ्गति हुन्छ होइन, त्यो सञ्चार हुन्छ होइन। अनि त्यहाँनिर चाहिँ अनुग्रहको टेबल छ, अनि हामी विश्वासीहरूले चाहिँ त्यसबाट चाहिँ खाने गरौँ होइन। अनि त्यहाँनिर चाहिँ दुष्टताको टेबल होइन, त्यसबाट चाहिँ हामी नखाउँ होइन। अनि यसो गऱ्यौँ भने चाहिँ होइन हामी आत्मिक रूपमा चाहिँ बलियो रूपमा चाहिँ खडा हुन सक्छौँ होइन। त्यहाँ जस्तो सुकै अब समस्या आए पनि हामी चाहिँ होइन मजबुत भएर चाहिँ हामी खडा भइराख्न सक्छौँ होइन, त्यसको चाहिँ हामी सामना गर्न सक्छौँ। र अब हामी मात्र होइन परमेश्वरलाई चाहिँ धन्यवाद दिन सक्छौँ होइन, किनकि उहाँले चाहिँ हाम्रो दैनिक जीवनमा मन्ना जुटाउनुहुन्छ होइन, अथवा त्यहाँ अनुग्रहको टेबल जुटाउनुहुन्छ होइन। अनि परमेश्वर होइन हाम्रो साथमा चाहिँ दैनिक रूपमा हुनुहुन्छ। तपाईँको जस्तो सुकै परिस्थितिमा चाहिँ उहाँ चाहिँ हाम्रो साथमा हुनुहुन्छ होइन, हाम्रो साथमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई जहिले त्यो अनुग्रहको टेबलबाट चाहिँ खुवाउनुहुन्छ होइन, अथवा हामी विश्वासीहरूले चाहिँ त्यो अनुग्रहको टेबलबाट खाइरहेका छौँ होइन। अनि त्यही भएर चाहिँ हामी यस ठाउँमा छौँ अनि हामी चाहिँ खडा छौँ, अथवा हामी चाहिँ विश्वासमा चाहिँ बलियो रूपमा चाहिँ खडा छौँ होइन, अथवा हामी चाहिँ विश्वासमा चाहिँ स्थिर छौँ होइन। अनि परमेश्वरलाई यसको निम्ति चाहिँ हामी चाहिँ धन्यवाद दियौँ होइन। हुन्छ, आमेन, जय मसीह।